हेलो एभ्रिवान, नमस्ते। आज म हजुरहरूलाई एकदमै स्पेसल तरिकाबाट कुनै पनि सागलाई पकाउन सकिन्छ, जुन कि जसलाई मन पर्दैन साग उसलाई पनि मन पर्छ, यस्तो तरिकाबाट बताउँछु हजुरहरूलाई। त यहाँ मैले सागलाई राम्रोसँग केलाएर काटेर पखालेर रेडी गरिसकेछु। अनि यस्तो इन्ग्रिडियन्टहरू हाल्छौँ कि एकदमै स्वादिलो साग बनेर रेडी हुन्छ। त मैले यहाँ दुईटा भान्टा लिएको छु। आजभोलि भान्टामा किरा परेको हुन्छ, त्यही भएर हामी चेक गरिहाल्छौँ भान्टामा किराहरू छन् कि नै। त भान्टालाई मैले यसरी बिचमा चेक पनि गरेँ अनि काटिदिएँ। अनि एउटा टमाटरलाई चार पाटी काटेर रेडी गरेँ। दुईटा आलु लिएँ, दुईटा आलुलाई बोक्रा निकालिदिएँ अनि ठुलो ठुलो टुक्रामा काटिदिएँ। एउटा आलुमा दुईटा टुक्रा गरिदिएँ, धेरै पातलो सानो गर्नु छैन। अनि सबै सागलाई हामी कुकरमा हालिदिन्छौँ। तपाईँहरूले भन्नुहुन्छ सो कस्तो खादेर कुकरमा राख्दैछ साग, लास्टमा हेर्नु होला एकदमै स्वादिलो साग बनेर रेडी हुन्छ। यस्तो साग तपाईँले अहिलेसम्म खानुभएको छैन होला, अनि स्वाद पनि एकदमै मिठो हुन्छ। त सबै साग कुकरमा राखिसकेपछि काटेको टमाटर, आलु, भान्टा अनि सबै राखिसकेपछि यसमा हामीले स्वादअनुसार नुन पनि हालिदिन्छौँ। नुन हालेर के हुन्छ त, नुन हालेर जुन हाम्रो भान्टा, टमाटर, आलु, सागको जुन पानी हुन्छ त्यो गलाउन सहायता गर्छ। अनि पानी हाल्नै पर्दैन, बिना पानीको राम्रोसँग बोइल भइहाल्छ, गलेर एकदमै थोरै भइहाल्छ। अहिले हेर्नुहोला। त्यो कुकरको पिर्को बन्द गरेर हामी दुईटा सिटी लगाउँछौँ। दुईटा सिटीमा त हाम्रो साग गलेर पुरै भरिराखेको थिएँ अनि तलसम्म पुरै साग गइसक्यो। यसको मतलब हाम्रो साग पनि गलिसक्यो, टमाटर, भान्टा, आलु पुरै गलेर हामीले जस्तो चाहियो त्यस्तो भइसकेको छ। त्यसमा जुन यो फाइदा किन भयो, कुकरमा पकाएको फाइदा यो भयो कि थोरै ग्यासमा थोरै टाइममा हाम्रो साग पनि पाकिसक्यो, बोइल भइसक्यो, हाम्रो आलु, भान्टा, टमाटर पुरै राम्रोसँग पाकिसक्यो। लेदो बनाउन अब सजिलो भयो, न त आधी घन्टासम्म कराहीमा राखेछ, पकाछ पकाछ टाइम लाग्छ। त्यही भएर एकैचोटि सबै राखेर यसरी हामी थिचेर लेदो गराइदिन्छौँ कचौरामा राखेर। त यसरी हेर्न सक्नुहुन्छ। धेरै लेदो गराउन मन छैन भने नगर्नु होला। मैले पुरै राम्रोसँग लेदो गराइदिएँ, अलिअलि आलु र भान्टालाई छोडिदिएको छु। त अब हामीले कराईमा राख्छौँ 2-3 चम्चा तेल, जति एमाउन्टको तेल खानुहुन्छ थोरै धेरै आफ्नो एकर्डिङ तेल हाल्नुहोला। त्यसपछि सानो चम्चाको एउटा मेथी हाल्नु, काटेको खुर्सानी, काटेको लसुनलाई राम्रोसँग फुराइदिनु। जब यसको बास्ना लसुन खुर्सानीको बाहिर आउन थाल्छ तब हामीले यसमा काटेको दुईटा प्याज हालिदिन्छौँ। एउटा प्याज महँगो छ, प्याज एउटै हाले पनि हुन्छ, केही फरक पर्दैन। त एउटा प्याज मैले यहाँ काटेको हालेँ। अब यसलाई हामीले मजाले प्याजलाई पनि भुटिहाल्छौँ लो फ्लेममा। त प्याजको कलर भइसकेछ चेन्ज। अब यसमा मसलाहरू एड गर्छौँ। त बेसार मैले थोरै एड गरेँ। बेसार हालेर केही हुँदैन, किनभने कोही कोही भन्नुहुन्छ भिटामिनहरू हुन्छ सागमा, बेसार हाल्नु हुँदैन, तर आलुहरू पनि हालेको छौँ, त्यही भएर थोरै बेसार मैले हालेँ, धेरै हालेको छैन। अनि 1 चम्चा जति मैले धनियाँ जिरा पाउडर राखेँ, आधी चम्चा गरम मसाला अनि थोरै अझै पिरो गर्नको लागि रातो धुलो खुर्सानी राखेँ। अनि सबै मसलालाई भुटिसकेपछि हामीले सागलाई यसमा हालिदिन्छौँ अनि 1-2 मिनटसम्म यसरी चलाउँदै मिक्स गर्दै गर्छौँ ताकि हाम्रो मसला पुरै राम्रोसँग सागमा मिक्स भइहालोस्। त मिक्स भइसकेको छ, 2 मिनट जति भइसक्यो। अब यसमा हामीले पानी हालिदिन्छौँ। पानी मैले आधी ग्लास जति राखेँ, धेरै झोलवाला साग बनाएको छैनौँ हामी, अलिअलि लतपते भएको साग चाहियो हामीलाई, त्यही भएर मैले आधी ग्लास जतिको पानी राखेँ। त पानी राखेर यसलाई मिक्स गरिदिन्छौँ, तलमाथि गरिदिन्छौँ। कस्तो मिठो साग अहिले देखिराखेको छ, जसले साग मनपर्छ त्यसले मिठै लाग्छ। अब यो सागलाई हामी 5-6 मिनटसम्म ढाकेर लो फ्लेममा पकाउँछौँ। त 5-6 मिनटमै हाम्रो साग भइसकेछ रेडी। हेर्न सक्नुहुन्छ स्वादिलो साग हाम्रो, टेस्टी साग हाम्रो रेडी भइसकेको छ। यदि साग खान एकदमै आवश्यक हुन्छ हाम्रो शरीरको लागि, त्यही भएर साग जसलाई मन पर्दैन, यसरी बनाउनु साग सबैको फेभरेट भइहाल्छ, यसको ग्यारेन्टी म दिन सक्छु। त एकचोटि अवश्य ट्राई गर्नु अनि कमेन्टमा भनिदिनु।